यसलाई यहाँनिर फुल रोपेको म तपाईँलाई देखाउन। Hi everyone, welcome back to my channel New Day Any Vlog. Hi everyone, welcome back to my channel New Day Any Vlog तपाईँलाई स्वागत छ। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म ठिकै छु। र अहिले चाहिँ भने म डायरी गइरहेको छु है। र आजको भ्लग के कस्तो हुन्छ है, तपाईँहरूले म युट्युबमा भिडियो सधैँ अपलोड गर्नेछु। राम्रो नराम्रो अब के कस्तो हुन्छ होइन, कोही बेला राम्रो भिडियो आउला, कोही बेला नराम्रो आउला होइन, कोही बेला बोर लाग्दो आउला। तरै पनि म चाहिँ अब दर्शकहरूले हेरिदिन्छन् भनेर हाल्ने छुइनँ, तर पनि मेरो रेगुलर होइन, रेगुलर भ्लगलाई चाहिँ मैले राख्नै पर्छ जे जस्तो भए पनि। र अहिले चाहिँ भने म डायरी जाँदैछु। अहिले म चाहिँ डायरी आइपुगिसकेको छु। त्योहरू म चाहिँ डायरीबाट आइसकेँ। हाम्रो दुधको यो लिस्ट हो, यो दुधको लिस्ट। दुध चाहिँ मेरो छ अहिले 2 केजी 800 एल लेखेको चाहिँ यो चाहिँ लिटर हो। दुधको रेट छैन हाम्रोमा, हेर्नुहोस् त, रुपिस 39 यति मात्रै छ। हाम्रो यहाँतिर दुधको रेटै छैन। जति नै बाक्लो दुध ल्याए पनि 39को 39 दिन्छ, मरेर 41 42 बस्छ, त्यति मात्रै हो। ल है गाइस, अब बस्तीमा गाईबस्तु पालेपछि घाँस काट्नै पर्छ। यस्तै छ जिन्दगी गाउँ बस्तीको। गाउँ बस्तीमा घाँस काटेर गाईलाई पहिला, सबैभन्दा पहिला गाईलाई घाँस सास काटेर मात्रै आफूले पनि खाना खानुपर्ने हुन्छ होइन। त्यस्तै छ गाउँ बस्तीमा। कोही बेला पानी झरीमा पनि घाँस काट्नै पर्छ, कोही बेला सुक्खा दिनमा पनि काट्नै पर्छ। अनि तपाईँहरू कस्तो हुनुहुन्छ है, कमेन्ट गर्नुहोस्। तपाईँहरूको गाउँ घरतिर घाँस काट्नुहुन्छ कि हुन्न, गाईबस्तु कतिवटा पाल्नु भएको छ कमेन्ट गर्नु होला। हाम्रो पनि गाईबस्तु पुरा पालेको छौँ, गाई बाख्रा। गाइस अहिले चाहिँ भने म घाँस काटेर आइपुगिसकेको छु। आज चाहिँ बिहान छिट्टो घाँस काटेँ र मेरो यहाँनिर नानीहरू बसिरहनु भएको छ। आमा सोमजना, उसले चाहिँ खाना पकाउँदैछ यहाँनिर। के पकाएको? आलु
आलु नुन्ता।
अन्त। ल गाइस, खानासाना खाएर पनि अहिले बसिरहेको छु। आज पानी परेर ड्युटी जानु पाइनँ। हेर्नुहोस्, पानी परेर प्राय भुइँभरि भएको छ। यो हेर्नुहोस्, पानी पानी भएको छ, पानी भरिएको छ यहाँनिर। यसलाई यहाँनिर फुल रोपेको म तपाईँलाई देखाउन गइरहेको छु, हेर्नुहोस्।
हँसिया छ, हँसियाले घाँस काट्छु। तपाईँहरू चाहिँ केले काट्नुहुन्छ, कतिजना कचियाले काट्नुहुन्छ होइन, म चाहिँ हँसियाले काट्छु। अब यहाँनिर घाँस काट्छु, यहाँनिर अलिक शीत भएको छ बाटोमा। अब यो घाँस काटिसकेर म तपाईँलाई भेट्नेछु भारी पुर्याएर है त। र तपाईँहरू कस्तो हुनुहुन्छ, मेरो भिडियोलाई पुरै हेरिदिनुहोस् होला। अनि अझै जस्तो भिडियो ल्याए पनि मेरो डेली भ्लगलाई चाहिँ म कहिले पनि एब्सेन्ट गर्ने छुइनँ भनौँ न, जस्तो भए पनि लिएर आउनेछु। हाम्रो मकैबारी अहिले देखाउँछु ल तपाईँलाई म। हेर्नुहोस् त यहाँ मकै यत्रो भएको छ, मान्छेभन्दा अल्गो। अब अलिक दिनमा हावा हुरुरु आउँछ, सबै लडाइन्छ फेरि, अनि फेरि उठाएर अनि मात्रै फेरि भोगा लाग्छ, अनि मात्रै खान पाउँछौँ हामीले। एकखेप चाहिँ हावा आएर लडाइन्छ हो। हेर्नुहोस् पुरा जङ्गल भएको छ अहिले बारीहरू पनि। ल गाइस, अब म चाहिँ घाँस काटेर भेट्छु ल। बारीसारी पुगिसक्यो, अब यसो बारी भिजिट गर्न आएको, कतिको घाँस छ बारीभरि भनेर। मेरो घाँस चाहिँ बारी पुगिसकेको छ, ऊ माथि छ माथि। अब म घाँस लिएर घर जान्छु। मेरो घाँस